होटेल मकालु भ्यू होटेल। सेवा के है सालीज्यू, सेवा। हेलो साथीहरू नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म मेरो भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ हामी भेडेटार जाने, त्यही भएर यो ज्याकेट स्याकेट लगाएको। अहिले बेलुकाको 5 बजेको छ, बेलुका हामी बास बस्ने गरी जाने हो। भेडेटारमा चाहिँ हाम्रो सालीको घर छ, सालीको घर पनि होटल पनि मकालु भ्यू होटल। अनि आमाहरू भेट्नु जानुहुन्छ अरे, आमा अनि मेरो मिसेस, म चाहिँ ड्राइभर, यसमा अटोमा लिएर जानुपर्ने है। अनि जाडो छ आज, अलिक ज्याकेट स्याकेट लगाएर यसो डबल भेस्ट पनि लगाएको छु र जाँदैछु। मेरो भिडियोलाई सबै साथीहरूले हेरिदिनु होला, सबैजनाले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र सबैले फुल वाच गरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो स्टार्ट गर्न चाहन्छु है त। हस्। ए आमा नमस्कार। लु जाउँ, रेडी भइसक्नु भयो?
भर्खर बाख्रा घुमाउँदा बाँध्दा सिकाउँदा केटाकेटी कुखुरा कुखुरा ल कहाँ पो राखेँ नि,
यो तिमीहरू नि जाने हो हो गर्छ त, जा हो त, घर जाऊ घर।
अब रुखो होला नि गयो भने
ल ल आमालाई लिएर आएँ। अब हाम्रो घरमा के गर्दैछौ है? भएन लो लो मेरो नाति अन खोइ ज्याकेट। ए जाडो पो हुन्छ त माथि त। ब्याग चाहिँ किन बोक्यो पछाडि, ऊ पछाडि राख्ने?
अब हामी जाने सामान चाहिँ
अँ त्यही त, अब त्यो बोकेरै बस्ने त गाडीमा
राख्नु आँटेको
उता।
बिचमा
म त
किन
त्यो मेरो पो
ल अब हामी लाग्यौँ भेडेटारतर्फ। तपाईँहरू पनि भेडेटार आउनुभयो भने मकालु भ्यू होटलमा जानु होला।
आज मल्लो
छिर्नु आँटेको त्यहाँ छिर्नु नि भयो।
ए रोकियो भने के छ?
माठो भएर अगाडि जान्छ।
छिर्छ हिँड्छ।
कुन ठुलो
के हो यो?
सक्दैन नि, कहाँ सक्छ जेसिबीले।
के उठाएको हौ?
उठायो कोही उठायो
के झरेको?
यहाँ ट्र्याक्टर झरेछ माथिदेखि
ए
झरेछ र त्यही भएर जेसिबीले उठाउनुलाई यहाँ जाममा परियो एकछिन।
मान्छे के भएन
ए पुलिस भएर
माथिदेखि डङरङै झरेछ ट्र्याक्टर।
के भयो होला। बसेको छ बेलुका राति कुन बज्छ
ल यो भेडेटारको चाहिँ बेलुकाको दृश्य हो साथीहरू, यस्तो छ। यो बत्ती झिलिमिली छ नि त, बत्ती फेरि छ।
यत्रो सेउलाले यत्रो यत्रो बारेको थियो मेरो फोन।
यो बाटो त साँगुरो पो छ त, बनाउँदैछ कि क्या हो?
के न कति छ घर? कोठी कति छ?
कोठी कति छ अरे?
ए बाटो बढेछ है।
बाटो बनाउँदै रहेछ यहाँ।
घर तिनवटा अरे, तिनवटा छ अरे।
हजुर, कतिवटा अरे? चारवटा अरे, चारवटा।
ए त्यति नै, त्यति नै।
त्यति नै हो।
ल यहाँ त
राम्रो ठाउँ त छैन,
पार्किङ त सबै काटेर बनाएछ, अब यतै होला।
राम्रो बढेछ।
थाहा छ क्या मिल्लान पऱ्यो भनेर।
सरप्राइज दिएको तँलाई।
ए, थाहा छ मलाई।
काकाहरू आउनु भयो नि त। आमा यो बाटो कम्ती राम्रो भएको छ, उता उता राजा रानी उता।
त्यहाँ पनि पार्किङ के अरे?
यहीँ होला।
त्यहाँ पार्किङ छ,
अब पार्किङ
पार्किङ गर्नु ठाउँ
ला
के होला चाहिँ?
यस
यो चाहिँ मकालु होटेल, मकालु भ्यू होटेल। अब यहाँदेखि भित्र जाउँ। पुल कतातिरको माथि माथि जानुभयो? आमामामामा हुस्सु, पुरै हुस्सु। ल सेवा के है सालीज्यू, सेवा केही। ल ल हामी
भइहाल्छ। मेखन आयो होला, मेखनारको।
यता बस्यौँ, आइपुग्यो।
ए
एकदम जाडो रहेछ बाहिर त, हुस्सु लागिरहेछ।
ल ल, अनुले पनि आज बोलाएको हामीलाई रहेछ, अहिले भन्दै थियो
ए किन
उसको बर्थडे रहेछ आज। तातो पानी ल
बेना सुकुटी कम खानुहुन्छ भनेर ससेज दुइटा लगाइदिएको थिएँ बेना। चाहिन्छ कि पर्दैन?
के हो? ए पर्दैन, म
मलाई त आफै लाउनु ल दिदी।
मलाई
हुन्छ, म लाउँछु पानी।
कति पातलो हुन्छ हौ धेर।
अलिक लगा
लु लिनु है, चिसो भइजान्छ।
लु बस धावा र धावा, लु बस धावा र धावा।
हजुर ल खाना नि सेलिन्छ छिटो। मन पर यस्तै क्या हिँडेपछि म साथीहरूसँग बोल्दा गेस्ट छैन भन, निनीहरू आउने त बिर्सेछु पो।
ए
एकछिनमा पो ला मेरो त निनीहरू त आउँदैछ घरमा, केही पकाएको भनिन त हौ केटाहरू। पछि मै बनाउँछु भनेर गएको मान्छे वाचिप्प नसाचिप्प अब मुनि नि यहाँ तपाईँहरूलाई खुवाउनु अब ढिलो हुन्छ नि, कहिले पकाउनु।
कहाँ? ए
अनि त्यत्तिकै अब दाल भात मासु को आउँछ को जान्छ त्यो आफ्नो आफै खोल्दै त्यस्तो।
चोर चाहिँ त्यतै त्यहीँको कि यता विदेशी हुन्छ बाहिरको?
अहिले त इन्डियनहरू नेपालीहरू पनि हुन्छ भन्थ्यो। अनि चोरलाई चाहिँ खासै अब नेपालमा त कुद्दा र कुटेर पनि गर्छ नि, त्यस्तो चाहिँ हुँदैन भन्छ। अनि
उहाँ त कुट्नै नहुने।
आफ्नो आफ्नो अलिक दह्रो राख्नु पर्यो आफूले।
खैरो तर कुटेर लुटेर चाहिँ गर्दैन छ नि चोरले,
चोरले गर्छ नि पायो भने आफूले चाहिँ उयो हुनुपर्ने अलि होसियार।
हो र?
त्यसो भयो। अस्ति देउरानीको फोन बोल्दा बोल्दा कुटेर लग्यो।
ल
अझै बोल्दा बोल्दै
कहाँबाट आएछु यहाँ साइकलमा यहाँ कुदेर कुदेर टाप कता गयो। हल्ला
अनि के युके भन्नु मात्रै झन् साह्रो चोर बिग्यो।
त्यहाँ मात्रै होइन होला, अरू देशमा पनि त्यस्तै हो कि कसो, त्यहाँ मात्रै हो।
मलेसियामा पनि त्यस्तै हुन्छ अरे नि।
खै हङकङमा के चोर
सबैलाई त त्यस्तो हुँदैन, तर पनि अलिक आफ्नो सुरक्षित राख्नु आफै पर्छ। अनि काम गर्दा त राम्रै छ, गर्नु पर्यो सबै कुराहरू ठिकै हो। तर मलाई चाहिँ त्यो चिसो त अब यहाँ पनि चिसै हो, बाहिर चाहिँ त्यहाँको चाहिँ त्यो हिउँको जस्तो चिसो के।
तँलाई यहाँ त त्यस्तो, झन् उहाँ त्यस्तो चिसो।
यहाँ पनि मलाई त अब यस्तो बेला पनि यस्तो हुन्छ।
साथीहरू यो चाहिँ भेडेटारको है, यो अहिले बेलुका राति यस्तो देखिन्छ भेडेटार। यो चाहिँ यता कामफेकको हो, कामफेकको होटलहरू देखिन्छ। यहाँदेखि यता चाहिँ नाम्चे जान्छ, तर राति अहिले देखिँदैन। नगरी प्लेटै गर।
हुन्छ।
किन ज्याकेट जित्नु हुँदैन तैँले?
खाना पनि आयो आज हाम्रो डिनर यस्तो छ।
ल
अब खानु आँटेको।
के खान्छ नानी? पापड खान्छस्? पापड
यता सुरु हुँदैछ, उता पनि, उता आमा
खाँदैन खाँदैन, खाऊ न त्यति भात आमा।
नातिले चाहिँ खाना खानु खोज्दैन।
अन्नले खान त्यो बोजू नि दिदीले खुवाउनु।
खाँदैन खाँदैन। माम खाने? खाँदैन।
स्कुल भेट हाल्छ।
अँ, काकाको टाढै छ
यहाँबाट यहाँबाट।
ल
त।
भयो। ल आजको मेरो रुम नम्बर 102। आमा र मिसेस अनि नाति चाहिँ माथिल्लो फ्लोरमै सुत्यो, यहाँ चाहिँ म एक्लै सुत्ने हो। यस्तो छ साथीहरू यहाँको बेडहरू, रुम एकदम क्लियर छ, सफा छ है साथीहरू। यस्तो छ साथीहरू रुम। यता बाथरुम, एट्याच बाथरुम छ। यस्तो छ। यता पर्दा, म चाहिँ पर्दा लाउँछु। अब यो यत्तिकै सुत्यो भने उता अर्को होटलदेखि देख्छ फेरि यो सुत्यो। ल यसरी। ल त साथीहरू, अब तपाईँहरूलाई मैले यो होटलको अलिक केही जानकारी दिएँ है। एकदम राम्रो छ, फेसिलिटीहरू राम्रो छ है। तपाईँहरू पनि भेटेर आउनुभयो भने मकालु भ्यू होटलमा आउनुहोला। र अब म सुत्ने, आजको मेरो भ्लग यहीँ समाप्त हुन्छ। फेरि अर्को भ्लग लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। Okay, bye bye.